ग्रामीण क्षेत्रमा दैनिक आइपर्ने विकास निर्माणका काममा डडेल्धुराको परशुराम नगरपालिकाका महिला सक्रिय भएका छन्। उनीहरू गाउँका समस्या र योजना लिएर स्थानीय जनप्रतिनिधिदेखि प्रदेश सरकारसम्म समूह नै बनाएर धाइरहेका छन्।
बजेट विनियोजनमा सधैँ पुरुषहरू हाबी हुने तर गाउँ विकासका लागि ध्यान नदिने गरेका कारण महिलाहरूले प्रदेश सरकारलाई गाउँको समस्या सुल्झाइदिन आग्रह गरेका छन्। खानेपानी र सिंचाईका समस्यामा स्थानीय जनप्रतिनिधिले ध्यान नदिएको उनीहरूको गुनासो छ।
योजनाको बारेमा सबभन्दा ठुलो समस्या थियो। यो वडा कार्य र नगरपालिका बनेर पनि यो समाधान भएको थिएन। इन्जेसम्म अहिले हामीले एक महिलाको एक सशक्तिकरणको टोल एकतर्फ भएर यो माग गरेका हौँ।
महिलाहरूले आफ्ना माग राखेको एक साताभित्रै सोही क्षेत्रमा सिंचाई योजनाका लागि प्रदेश सरकारले सर्वे गर्ने गरेको छ। महिलाले गाउँको विकासका लागि वडा कार्यालयदेखि प्रदेश सरकारसम्मलाई विभिन्न माग राखी ज्ञापन पत्र समेत बुझाएका छन्। मासिक रूपमा गाउँमा समूहमा छलफल गरेर तयार भएका मागहरूलाई उनीहरूले तदारुकताका साथ अघि बढाउँदै आइरहेका छन्।
योजनाको प्रथम चरणमा चाहिँ माग फारम भर्ने नै हो हैन। तल त्यहीपछि त्यहाँको माग फारमलाई हामी चाहिँ ज्ञापन पत्र प्रदेश मन्त्रालय पूर्वाधार मन्त्रालयमा चाहिँ पठाउनेछौँ हैन।
गाउँ बनाउन महिलाहरू जागेपछि गाउँमा सानातिना विकासका समस्या समाधान हुन थालेका छन्। विकास निर्माणमा डडेलधुराको परशुराम नगरपालिकाका महिलाहरूको सक्रियतालाई अरूले पनि अनुसरण गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।